नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरलाई प्रोफिट एन्ड लस पढाउन गइरहेको छु, जुन तपाईको आइक्यू क्लास रहेको छ र तपाईको जिरो टु हिरो लेभलको तपाईको फेज 1 रहेको छ। र तपाईको लागि म यसमा सबैभन्दा पहिला सजिलो पढाउँछु, त्यसपछि बेसिक र त्यसपछि एडभान्सतर्फ हामीहरूको जान्छौँ। तपाईको प्रश्न नम्बर 1 हेर्नुहोस्, यहाँ के भनिरहेको छ। रु तपाई 2400 मा किनेको घडीलाई रु 2800 मा बेच्दा कति प्रतिशत तपाईको नफा हुन्छ भनिरहेको छ। मान्नुस् तपाई घडी एउटा किन्नुभयो 2400 मा र त्यो घडी तपाईको साथीले माग्यो र भन्यो कि यो घडी मलाई बेच्दे भनेर। तर तपाई त्यो घडीमा भन्नुहुन्छ 2400 मा किनेको छु तर तँलाई म 2800 मा दिन्छु, यदि तँलाई पसन्द छ, राम्रो लागेको छ भने 2800 मा किन, र त्यसले 2800 मा किनलियो तपाईको घडी भने तपाईको कति प्रतिशत नफा भएको रहेको छ तपाईले यहाँ सोधिरहेको छ भने हजुरलाई सबैभन्दा पहिला तपाई कति नफा त्यसमा कमाउनु भयो रुपीमा, जब हजुर त्यो आफ्नो घडी आफ्नो साथीलाई बेच्नुभयो भने 400 रुपियाँ हजुर नफा कमाउनु भएको छ। अब त्यसलाई हजुरलाई के गर्नु पर्दो छ, प्रतिशतमा तपाईलाई के गर्नु पर्दो रहेको छ, चेन्ज गर्नु पर्दो रहेको छ। आउनुहोस् अब एक्जाम्पलबाट म हजुरलाई बुझाइदिएँ, अब प्रश्न अनुसार म हजुरलाई सल्भ गर्दै जाउँ। रु 2400 मा किनेको घडीलाई 2800 मा
सपना छ प्राइभेट ब्याङ्कमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेसन इन्स्टिट्युटसँग। मात्र रु 2000 मा तयारी गर्नुहोस्। Junior training assistant, junior assistant, training assistant, junior teller र टेलर पदहरूको। अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000 मा। हाम्रो सेवा तपाईको सफलताको लागि। Recorded classes, PDF material, live classes, job नपाएसम्म साथ। आजै जानिसक्नुहोस् तपाईको लक्ष्य नजिकै छ। Nitan Educational Institute, your gateway to success. WhatsApp number +9779764761 428।
हामीहरू बेचेका छौँ। तपाईँको यो कस्ट प्राइस रहेको छ, यो तपाईँको सेलिङ प्राइस भएको छ। हजुरलाई थाहा नै होला प्रोफिट हामीहरू जब निकाल्छौँ भने तपाईँको एसपी माइनस सिपी निकाल्छौँ र हामीहरूको यहाँ 2800 तपाईँको रहेको छ र 2800बाट हामीहरूको 2400 माइनस गर्छौँ भने तपाईँको 400 के रहेको छ, 400 तपाईँको हामीहरूको फाइदा भएको रहेको छ। यसलाई पनि अब नेपालीमा रहेको छ भने यसलाई पनि हामी नेपालीमा लेख्दै 400 तपाईँको फाइदा भएको रहेको छ। अब तपाईँलाई प्रोफिट प्रतिशत तपाईँको जुन रहेको छ त्यो निकाल्नको लागि के गर्नु पर्दो रहेको छ, माथि तपाईँको प्रोफिट तल तपाईँको सिपी इन्टु के गर्नु पर्दो 100% तपाईँलाई गर्नु पर्दो रहेको छ। फाइदा तपाईँको भएको रहेको छ 400, तपाईँ किन्नु भएको छ जति तपाईँको 2400 लेख्नु होला, त्यसपछि तपाईँलाई इन्टु 100% गर्नु, यो दुईटा जिरो गयो, यो तपाईँको दुईटा जिरो गयो, माथि तपाईँको बाँच्यो कति, माथि तपाईँको बाँचेको रहेको छ 400 डिभाइड बाई तपाईँको 24 बाँचेको रहेको छ। तर तपाईँ जब यो सबै डिभाइड गर्नुहुन्छ भने तपाईँको 16.67% आउँछ। तपाईँलाई कति प्रतिशत नाफा भनेको छ, नाफा भएको छ तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको यहाँ 16.67 भएको रहेको छ। र रुपीमा सोधेको भए हामीहरूको 400 लेख्थ्यौँ, तर हामीहरूको रुपीमा सोधेको छैन, प्रतिशतमा सोधेको रहेको छ। रुपीमा सोधेको भए हामीहरूको कपीमा यस्तो खालको गर्नुपर्ने पर्ने वाला थिएन। तर सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँलाई यदि आइक्यू रिलेटेड प्रब्लम सल्भ गर्नु छ भने सबैभन्दा पहिला तपाईँलाई 1 देखि लिएर 30 सम्म के थाहा हुनु पर्दो रहेको छ, टेबल। त्यसपछि 1 देखि लिएर 30 सम्म हजुरलाई स्क्वायर, 1 देखि लिएर 30 सम्म हजुरहरूलाई क्युब नम्बर याद हुनु पर्दो रहेको छ, लर्न गर्नु पर्दो रहेको छ। किनकि आइक्यू जब हामीको सल्भ गर्छौँ भने हामीहरूलाई सबैभन्दा पहिला दिमागलाई हामीहरूलाई इम्प्रुभ गर्नु पर्दो रहेको छ, फास्ट क्यालकुलेसन गर्नु पर्दो रहेको छ। किनकि तपाईँको एक्जामिनेसनमा जुन हामीहरूको प्री टेस्ट एक्जामिनेसन हुन्छ भने त्यसमा हामीहरूलाई न मोबाइल युज गर्न मिल्छ, न क्यालकुलेटर, न स्मार्टफोन, मतलब कुनै प्रकारले हजुरलाई क्यालकुलेटर प्रयोग गर्न मिल्दैन। सबै कुरा हजुरलाई आफ्नो दिमागबाट नै सल्भ गर्नु पर्दो रहेको छ। त्यसै कारण हजुर आजैबाट क्यालकुलेटर प्रयोग गर्न छाडिहाल्नुहोस्। हजुरलाई अहिले सल्भ गर्न टाइम लाग्छ हजुर आफ्नो दिमाग प्रयोग गर्नुहुन्छ भने, तर एक्जामिनेसनमा हजुर जब समय दिनुहुन्छ भने तपाईँको हामीहरूको जुन एक्जामिनेसन हुन्छ त्यसमा तपाईँको प्री टेस्टको एक्जामिनेसन तपाईँको हामीहरूको 45 मिनटको हुन्छ र तपाईँको 50वटा क्वेसन हुन्छ। तपाईँ आफै भन्नुहोस्, एउटा क्वेसनमा 1 मिनट पनि हामीहरूको मिल्दैन भने अब तपाईँ त्यसमा जानुहुन्छ र तपाईँ यस्तै लेख्नुहुन्छ, मतलब तपाईँ मान्नुहोस् तपाईँको 1200 जुन रहेको छ, 1200लाई तपाईँ 3ले डिभाइड गर्नुहुन्छ भने हजुरलाई यो थाहा छैन भने यसरी लेखेर तपाईँ डिभाइड गर्नुहुन्छ भने तपाईँको कति टाइम कन्ज्युम भइहाल्छ, हो कि होइन? त्यसैको कारण तपाईँले लर्न गर्नुपर्छ। जस्तै 18 इन्टु तपाईँ 19 इन्टु 4 गर्नु छ भने हजुरलाई अब के गर्नु पर्दो रहेको छ, यहाँ कपीमा गर्ने, यहाँ 19 4 फेरि यसरी गर्नुहुन्छ भने हजुरको टाइम कन्ज्युम भयो। त्यसै कारण हजुरलाई सबै कुरा राम्रोसँग पढ्नु पर्दो रहेको छ, लर्न गर्नु पर्दो रहेको छ। त्यसपछि तपाईँको प्रश्न नम्बर 2 मा भनिरहेको छ, एउटा घडी तपाईँको रु 300मा नाफा राखी, रु 300 नाफा राखी एउटा जुन घडी रहेको छ त्यसमा तपाईँ रु 300 नाफा राखी 1800मा बेच्नु भएको छ भने तपाईँको कति प्रतिशत नाफा छ भनिरहेको छ। प्रश्न तपाईँको बेग्लै रहेको छ, तपाईँको भनिरहेको छ बेग्लै भनेको प्रश्नले बेग्लै कुरा अलिकति मिलाएर भनेको छ, तर मैले पनि आफ्नो मुखले भने हो कि होइन। हामीको प्रश्न यो भनेको छ, एउटा रेडियो रु 300 नाफा राखी रु 28मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेर। तर मैले के भने, तपाईँ एउटा घडी 300मा नाफा, 300 नाफा राखी बेच्नुहुन्छ 2800मा भने हजुरलाई कति प्रतिशत फाइदा भयो, हो कि होइन? म हजुरलाई पढाइरहेको छु भने म डाइरेक्ट एटेन्सन हजुरलाई भन्छु भने हजुरको त्यो के हुन्छ, एट्र्याक्सन तपाईँको हुन्छ र हजुरको ध्यान जान्छ कि सर मलाई नै पढाउनु भइरहेको छ र मलाई भन्नु भइरहेको छ। तर प्रश्न तपाईँको भनिरहेको छ यतिमा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ, तर म भनिरहेको छु हजुर यदि तपाईँ घडी बेच्नु, रेडियो बेच्नु भइरहेको छ 300 नाफा राखी 2800मा भने हजुरलाई कति प्रतिशत नाफा भइरहेको छ। अब हेर्नुहोस् तपाईँले यहाँ के भनिरहेको छ, तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् 300 नाफा राखी तपाईँ 1800मा बेच्नु भएको छ भने 300 जुन तपाईँको नाफा रहेको छ यो तपाईँको प्रोफिट रहेको छ, 1800 तपाईँको सेलिङ प्राइस रहेको छ। अब तपाईँलाई के निकाल बिक्री मूल्य मतलब तपाईँको किनेको मूल्य तपाईँलाई निकाल्नु पर्दो रहेको छ, जसले हामी कस्ट प्राइस भन्छौँ। बिक्री मूल्य तपाईँको यो रहेको छ भने अब तपाईँको जुन रहेको छ सेलिङ प्राइस माइनस हामीहरूको प्रोफिट हुन्छ। हामीहरूको जुन 1800 रहेको छ, 1800 हामीहरूको कति फाइदा भएको रहेको छ 300 भने 1800बाट हामी 300 घटाइदिन्छौँ भने किनेको मूल्य हामीहरूको 1500 रहेको छ। कति रहेको छ? किनेको मूल्य हामीहरूको 1500 रहेको छ। अब किनेको मूल्य तपाईँको 1500 छ र तपाईँको प्रोफिट यति रहेको छ भने तपाईँ निकाल्न सक्नुहुँदो रहेको छ। Profit percentage is equal to तपाईँको प्रोफिट बाई हामीहरूको सिपी इन्टु के हुन्छ 100% तपाईँको हुन्छ। प्रोफिट तपाईँको यहाँ हेर्नुहोस् कति छ, प्रोफिट तपाईँको हामीहरूको यहाँ 300 भएको रहेको छ। अब तपाईँको सिपी कति रहेको छ, तपाईँको 1500 रहेको छ, इन्टु तपाईँलाई के गर्नु पर्यो 100% गर्नु पर्दो रहेको छ। यो तपाईँको जिरो गयो, यो तपाईँको दुईटा जिरो गइसक्यो, तपाईँको 15 तपाईँको यहाँ 2 भयो, तपाईँको कति प्रतिशत फाइदा भएको रहेको छ, तपाईँको 20% फाइदा भएको रहेको छ। कति प्रतिशत? तपाईँको यहाँ 20% फाइदा भएको रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 3 मा के बनाएको छ, 25% नोक्सानीमा एउटा ज्याकेट रु तपाईँको यहाँ हेर्नुहोस् 1950मा बेचियो भने त्यो ज्याकेट तपाईँको भनिरहेको छ क्रय मूल्य तपाईँको कति होला, क्रय मूल्य भनेको हामीहरूको भनिरहेको छ, हामीहरूको कस्ट प्राइस तपाईँले भनिरहेको त्यो ज्याकेटको कस्ट प्राइस कति होला भनिरहेको छ। हेर्नुहोस् 25% नोक्सानीमा तपाईँ बेच्नु भएको छ, तपाईँको 25% नोक्सानीमा बेच्नु छ भने तपाईँ बेच्नु भएको छ भने तपाईँको कतिमा बेच्नु भएको छ, तपाईँको हामीहरूको 1950मा 25% नोक्सानीमा बेच्नु भएको छ। अब तपाईँ 25% जब नोक्सानीमा बेच्नु भएको छ भने तपाईँको यो जुन रहेको छ यो 75% तपाईँको रहेको छ, 100% तपाईँको मूल्य हुन्छ, हो कि होइन? तर 25% तपाईँ नोक्सानीमा बेचिदिनु भयो भने तपाईँको बेचेको मूल्य कति हुन्छ, 25% घटाइदिनुहुन्छ भने तपाईँको 75% भयो, मतलब 75% is equal to तपाईँको हामीहरूको 1950 तपाईँको हुन्छ। अब तपाईँको 1% is equal to के हुन्छ, तपाईँको जुन रहेको छ 1950 डिभाइड बाई तपाईँको 75। क्रय मूल्य हामीहरूको कति हुन्छ, क्रय मूल्य हामीहरूको 100% हुन्छ। के गर्नु पर्दो रहेको छ, 1950 डिभाइड बाई तपाईँ 75 इन्टु 100% तपाईँलाई गर्नु पर्दो रहेको छ। यो गर्नुहुन्छ भने तपाईँ कति आइहाल्छ, तपाईँको एन्सर तपाईँको 2600 आउँछ। कति आउँछ, 2600 तपाईँको एन्सर आउँदो रहेको छ, जुन तपाईँको के रहेको छ, क्रय मूल्य रहेको छ। हेर्नुहोस् ज्याकेट तपाईँ 25% नोक्सानीमा बेच्नु भएको छ 1900 तपाईँको 50मा, मतलब तपाईँको जुन मूल्य दिएको रहेको छ 25% नोक्सानीमा रहेको छ भनेको तपाईँको हेर्नुहोस् तपाईँको यो 75% रहेको छ, 100% टोटल हुन्छ, 100%मा 75% तपाईँ घटाइदिनुहुन्छ भने 75% तपाईँको मूल्य रहेको छ, 75% is equal to 1950, त्यसपछि 1% is equal to 1950 divided 75, 100% तपाईँको क्रय मूल्य हुन्छ, यो हजुरलाई थाहा नै होला। 100% is equal to तपाईँको 1950 डिभाइडेड बाई 75 इन्टु 100 गर्नुहुन्छ भने तपाईँको 2600 यसो के आइहाल्छ, उत्तर आइहाल्छ।
त्यसपछि तपाईको हामीहरूको हेर्नुहोस् 4 नम्बरमा के भनेको छ, यदि एउटा सामग्रीको क्रय मूल्य बिक्री मूल्यको तपाईको 90% भए नाफा कति प्रतिशत होला भनिरहेको छ। यदि एउटा सामग्रीको तपाईको जुन भनिरहेको छ क्रय मूल्य बिक्री मूल्यको 90% भए तपाईको कति हुन्छ भनिरहेको छ। बिक्री मूल्यको 90% तपाईको भए नाफा कति प्रतिशत हुन्छ भनिरहेको छ। अब हेर्नुहोस् क्रय मूल्य तपाईको भनिरहेको छ, मतलब तपाईको कस्ट प्राइस बिक्री मूल्यको तपाईको के हुन्छ 90% तपाईको हुन्छ सेलिङ प्राइसको, हो कि होइन? अब हेर्नुहोस् भनिरहेको छ सेलिङ प्राइस जुन तपाईको रहेको छ, मानुस 100मा बेच्नुभयो भने तपाईको सिपी कति हुन्छ 90% हुन्छ भने 90 तपाईको भयो, हो कि होइन? यसलाई नेपालीमा लेख्छ भने यसरी लेख्छ 90% तपाईको भएको छ भने 90। अब भने तपाईको यहाँ प्रोफिट कति भएको छ, प्रोफिट तपाईको 10 रुपियाँ भएको छ। तपाईको एसपी माइनस सिपी गर्नुहुन्छ भने 10 रुपियाँ तपाईको भएको रहेको छ। अब तपाईलाई नाफा प्रतिशत भनेको तपाईको प्रोफिट पर्सेन्टेज निकाल्नको लागि भनेको छ भने तपाईको प्रोफिट 10 रहेको छ, माथि राखिदिनु होला। सिपी तपाईको कति रहेको छ, सिपी तपाईको 90 रहेको छ, तल राखिदिनु होला। इन्टु के गर्नु पर्दो रहेको छ, 100% तपाईलाई गर्नु पर्दो रहेको छ। यसको एन्सर तपाईको 11.11 तपाईको प्रतिशत आउँछ। पोइन्ट पछि हामीहरूलाई 11 भन्न मिल्दैन, त्यसलाई हामी 11 नै भन्छौँ। पोइन्टभन्दा पहिला 11 जति हो जति भन्न सक्छौँ, तर त्यसपछि 1 छ भने 1 1, 2 छ भने तपाईँको 2 वा तपाईँको 23 छ भने तपाईँको 2 3 हामीहरूलाई भन्नु पर्दो रहेको छ। यति कुरा हजुरलाई थाहा हुनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 5 मा यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 5 मा तपाईँको यहाँ के भनिरहेको छ, 20वटा सामानको तपाईँको क्रय मूल्य 16वटा सामानको बिक्री मूल्यसँग बराबर भए नाफा वा नोक्सान प्रतिशत तपाईँको कति हुन्छ भनिरहेको छ। 20वटा सामानको क्रय मूल्य 16वटा सामानको तपाईँको जुन भनिरहेको छ, 16वटा सामानको तपाईँको हामीहरूको केसँग बिक्री मूल्यसँग तपाईँको बराबर भयो भने नाफा प्रतिशत तपाईँको नाफा हुन्छ भने नाफा प्रतिशत, नोक्सान हुन्छ भने तपाईँको के हुन्छ नोक्सान प्रतिशत तपाईँलाई थाहा हुनु पर्दो रहेको छ। 20वटा सामानको के मूल्य, क्रय मूल्य, 16वटा सामानको बिक्री मूल्य। हेर्नुहोस् क्रय मूल्य भनेको तपाईँको के रहेको छ कस्ट प्राइस, बिक्री मूल्य भनेको तपाईँको सेलिङ प्राइस हो कि होइन? हेर्नुहोस् तपाईँको एउटाको कस्ट प्राइस कति रहेको छ, एउटा सामानको कस्ट प्राइस 1 रुपियाँ रहेको छ, एउटाको कस्ट प्राइस तपाईँको 1 रुपियाँ छ, 20वटाको तपाईँको कस्ट प्राइस कति भयो 20 भयो। अब 16वटामा मतलब यो तपाईँको के रहेको छ, 16वटाको तपाईँको 20वटासँग बराबर रहेको छ सेलिङ प्राइस भने यसको तपाईँको कति हुन्छ, यसको तपाईँको सेलिङ प्राइस कति भयो तपाईँको 20 नै भएको छ भने यसको कस्ट प्राइस किनेको कस्ट प्राइस यसको कति छ 16, 16वटा छ भने हामीको 16वटा नै हुन्छ भने तपाईँको यहाँ हेर्नुहोस् तपाईँको फाइदा कति भएको छ, तपाईँको यहाँ हेर्नुहोस् फाइदा 4 रुपियाँ भएको छ। अब तपाईँलाई के निकाल्नु पर्छ, प्रोफिट पर्सेन्टेज तपाईँलाई निकाल्नु छ। माथि तपाईँलाई प्रोफिट राख्दैन, तर तपाईँले के राख्नु पर्दो रहेको छ, सिपी राख्नु पर्दो रहेको छ, इन्टु तपाईँलाई 100% गर्नु पर्दो रहेको छ र तपाईँ यति गर्नुहुन्छ भने तपाईँको कति प्रतिशत आइहाल्छ, हामीहरूको जुन रहेको छ तपाईँको 25% आउँछ। कति आउँछ, यसको एन्सर तपाईँको 25% आउँछ।